हरि बोल, हरि
बोल, चिनी खुवाइराखेको थिएँ, तर मनमा यो मन्त्र जपिराखेको थिएँ, हरि बोल, हरि बोल जपिराखेको थिएँ। एकछिन पछाडि फेरि मलाई केही पनि भएन। मेरो त्यो भोमिट आउने जस्तो, टाउको दुख्ने जस्तो सबै समस्या भयो। ती ऋषिले थाहा पाए, उसको श्रद्धा, उसको भक्तिको कारणले गर्दा उसले आफ्नो काललाई पनि जितेर आयो। उसले आफ्नो भक्तिले, उसले आफ्नो गरेको सेवाले गर्दाखेरि फेरि त्यो गुरुकुलमा फर्केर आयो। विदुरजी भक्तहरूमध्येमा सर्वश्रेष्ठ हुनुहुन्थ्यो। सामान्य मनुष्यले पनि भगवानको नाम लिँदाखेरि, गुरुको सेवा गर्दाखेरि, भगवानको सेवा गर्दाखेरि मृत्यु जस्तो चिजमा विजय प्राप्त गर्न सक्छ भने, समय जस्तो चिजमा विजय प्राप्त गर्न सक्छ भने विदुरजी त तीभन्दा धेरै श्रेष्ठ ऋषि हुनुहुन्थ्यो। विदुरजी मैत्रेय आश्रममा पुग्नुहुन्छ। मैत्रेय आश्रममा पुगेर मैत्रेयजीलाई नमस्कार दण्डवत गरिसकेपछि प्रश्न गर्नुहुन्छ, सुखाय कर्माणि करोति लोको न ते सुखं सान्यदुपरारमं वा विन्देत भूयास्तव एव दुःखं यदत्र युक्तं भगवान् वदेन्न। सुखाय कर्माणि करोति लोको। हामीहरू जति पनि कर्म गर्छौँ सुखकै लागि नै गर्छौँ। हामीले सन्तान जन्मायौँ, त्यो सन्तान पनि के का निम्ति जन्मायौँ? सुखकै निम्ति जन्मायौँ, अरू त कुनै पनि उद्देश्य थिएन। ती सन्तानलाई हुर्कायौँ, के का निम्ति हुर्कायौँ? सुखकै निम्ति हुर्कायौँ, भविष्यको केही आशा देखेरै हुर्कायौँ, त्यसमा पनि अरू कुनै उद्देश्य छैन, सुखै होस् भन्ने हो। विदेश पठायौँ, अस्ट्रेलिया पठायौँ, अमेरिका पठायौँ, नजाने कता कता पठायौँ, के का लागि पठायौँ? सुखैको लागि पठायौँ। तर त्यो सुखको लागि गर्दा गर्दै गर्दा गर्दै आफ्नो दुःख चाहिँ सबै बिर्स्यौँ। कति दुःख पायौँ भन्ने महसुस गरेन। एउटा कुरा म तपाईँलाई भन्छु, भागवतको कुरा होइन, यो लौकिक कथाहरू हो। बुढाबुढी दुवैजना वृद्ध वृद्धा घरमा हुनुहुन्छ, सायद सत्य घटना पनि हो। दुई भाइ छोरा, एक भाइ छोरा क्यानाडामा छन् र एक भाइ छोरा अमेरिकामा छन्। बुबा आमा दुवैजना वृद्ध हुनुहुन्छ। बुबा धेरै बिमारी हुनुभयो, धेरै उपचार गरे, घरमा गर्ने जति उपचार गरे निको भएन। त्यस पछाडि सामान्य हस्पिटलमा लगे, सामान्य हस्पिटलमा पनि निको भएन। गाउँबाट फेरि लिएर सहरमा लिएर गए, काठमाडौँ लिएर आए। जम्मा दुईजना बुढाबुढी मात्रै छन्, छोराहरू पैसा कमाउन व्यस्त छन्। छोरो बुवालाई धेरै गाह्रो भयो। आएर बुवालाई हेर्छस् कि आमा म भर्खर त आएको, अब मैले 5 महिना त यहाँ बस्नै पर्छ, मेरो ग्रिन कार्डै आउँदैन। अर्कोलाई तँ आउँछस् कि भर्खर त आएको छु आमा, फलानुबाट ऋण लिएको छु, फलानुबाट पैसा लिएको छु, त्यसको तिर्नै बाँकी छ, म कसरी आउन सक्छु, म अहिले आउँदिनँ। म आएपछि मैले श्रीमतीलाई पनि लिएर आउनु पर्यो, झन् गाह्रो हुन्छ, आमा तपाईँ हेर्दै गर्नु न। हस्पिटलमा बुवालाई पुर्याए, यता पनि घोच्या छ, पाइप लगाएको छ, यता पनि घोच्या छ, पाइप लगाएको छ, यता पनि घोचेको छ, पाइप लगाएको छ, यता नाकमा पनि पाइप लगाएको छ, मरणासन्न भएर सुतेका छन्। बिचबिचमा कति कतिखेर होस आउँछ, मेरो छोरो आयो, आँखा यसो उग्रिन्छ, कतिखेर होस आएपछि मेरो छोरो आएर मेरो छेउमा बसेको छ कि। त्यो नर्सलाई धेरै माया लाग्छ। शरीरबाट आत्मा निस्किन खोज्छ, तर छोरोको मोहले गर्दा त्यो आत्मै निस्किन सकेको छैन, तडपिराखेको छ आत्मा। जतिखेर पनि आँखा खुल्छ यसो हेर्छन्, हेरेर मेरो छोरो पो आयो कि, मेरो छोरोले मेरो हातको समाति देला कि, मलाई केही पो भन्ला कि, एकचोटि छोरोसँग बोल्न पाएको हुन्थ्यो। धेरै दिन भयो हस्पिटलमा तडपेको तडपै, तडपेको तडपै, आमा त्यत्तिकै एकतिर तडपेकी छन्, छोरालाई 10 चोटि फोन गरेकी थिइन्, छोराका आफ्नै समस्या छन्।
एकजना सज्जन हस्पिटलमा कोही आए, आमाले रुँदै रुँदै भनिन्, बाबु एकछिन एकछिन एक घन्टाको लागि तिमी मेरो छोरो बनिदेऊ न, मेरो बुढाको प्राण निस्किन्छ कि तिमी छोरो बन्दाखेरि। मेरो बुढाले आँखा देख्न छोडिसकेका छन्, कानले पनि खासै सुन्दैनन्। अब दबाईको प्रभावले गर्दा उनका आँखा पनि अब चिन्दैनन्, यो छोरो हो कि होइन भन्ने कुरो चिन्दैनन्। तिमी मेरो बुढाको छेउमा गएर बस्देऊ, बसेर हात मात्रै सुमसुमाइदेऊ र बा बा भनिदेऊ न। ती महापुरुष थिए ती बाबु आए, आएर त्यो बाबेको बुवाको छेउमा बसे, कुर्सीमा बसेर बुवा बुवा अब तपाईँलाई निको हुन्छ है, म आइपुगेँ। हात सुमसुमाउँदै गए, सुमसुमाउँदै गए, कानले त सुनिराखेको थियो, भित्र शब्दहरू पुगिराखेका थिए।